बनाएको। दाइ, आज हामी कहाँ जाने अरे?
आज हामी पुण्य क्षेत्र जाने।
हजुर। कहाँ पर्छ यो?
पुण्य क्षेत्र ट्याक्कै यो डाँडोको उतापट्टि शहीद स्मारक छ।
हजुर।
त्यो शहीद स्मारकको बाटो अलि अगाडि गयो भने पुण्य क्षेत्र पुग्छ।
हजुर।
अनि पुण्य क्षेत्र पुगेपछि हामी यसरी घुमेर यो पाथिभरा मन्दिर हो।
हजुर।
पाथिभरा मन्दिरको बाटो। तपाईँहरूलाई थाहा छैन होला, तर यो बाटो जान्छ माता पाथिभराको मन्दिरमा। यहाँनिर इन्डियाबाट पनि टुरिस्टहरू भिजिट गर्न आउँछ क्या, पाथिभरा माताको मन्दिरमा दर्शन गर्न आउनुहुन्छ। तर मोस्ट अफ the people चितवनकै छेउको मान्छेलाई अनि यो मकवानपुरकै मान्छेहरू पनि पाथिभरा मन्दिर नगएको भनेर एक दुईजनालाई सोद्धाखेरि उहाँहरूले भन्नुभयो। तर आज योभन्दा प्रिभियस भ्लगमा पनि पाथिभरा मन्दिरको बारेमा मैले एउटा भिडियो बनाएर छोटै हालेको छु। तर हामी आज जाने ठाउँमा जानको लागि यो बाटोबाट पनि जान मिल्छ, तर उताबाट अर्को शहीद स्मारकबाट पनि जान मिल्छ है। मङ्की गाइज, मङ्की। यता पनि छ। उफ, मङ्की। ए जस्ट त्यो अघि देखाएको गेटबाट थोरै माथिमा मात्र यो भर्याङ स्टार्ट हुन्छ। हामी मन्दिरसम्म जानको लागि यता बाई रोड पनि छ, अनि हामीलाई हाइक गर्न मन लाग्छ, यसो रमाउँदै डेटिङ गर्दाखेरि गर्लफ्रेन्ड बोयफ्रेन्डसँग हिँडेर जान मन लाग्छ भने पनि भर्याङ छ होइन। यो भर्याङ सर्टकट हो। बाइकबाट जाँदाखेरि र हिँडेर जाँदाखेरि लगभग लगभग 2-4 मिनटको मात्र फरक पर्न जान्छ है। धरहरा देख्यो।
स्कुल हो यो? यहाँ पढ्न को आउँछ?
यहीँ छ त गाउँ। हामी आइसक्यौँ पाथिभरा माताको दर्शन गर्नको लागि। अनि यो हामी चाहिँ अहिले मन्दिरभित्र आइसक्यौँ होइन। अब यहाँनिर यसो हल्का भिजिट गर्ने, किनभने यो बाटो आइसकेपछि एकचोटि ढोगेर जानुपर्छ। अनि हामी जाने यहाँबाट पाथिभरा पछि स्ट्यान्डिङ बुद्धको स्ट्याचु हेर्नको लागि। स्ट्यान्डिङ बुद्ध देख्नु भएको तपाईँले? मैले त देखेको थिइनँ। आज हामी त्यही हेर्न जाने हो। मेरो पनि फर्स्ट टाइम हुन्छ होइन, तपाईँको पनि हुनसक्छ। ल, उहाँ हुनुहुन्छ शिव भगवानको अर्को अवतार भैरव अवतार। अनि यो हो पाथिभरा माताको मन्दिर। बुट्टा हेर्नु न, बुट्टा कति राम्रो राम्रो बुट्टाहरू छ। यहाँनिर चाडपर्वहरूमा धेरै लाइन बस्नुपर्छ क्या, अनि त्यही लाइन बस्दाखेरि मान्छेहरूलाई यसो घामले अलिकति अप्ठ्यारो नहोस् भनेर पनि बनाएको छ। कति राम्रो छ।
अनि म हरेक टाइम कुनै नयाँ प्लेसमा भिजिट गर्दाखेरि मैले त्यो ठाउँको बारेमा आफूले जाने बुझेको र इन्टरनेटबाट फेला पार्न सक्ने कुराहरू मैले सेयर गर्ने गरेको छु। अनि पाथिभरा माताको बारेमा पनि मैले मेरो अर्को सेपरेट भिडियो छ तल, तपाईँले गएर हेर्न सक्नुहुन्छ। उहाँको बारेमा मैले भनेकै नै छु। यहाँको मकवानपुर जिल्लाको पाथिभरा माताको मन्दिर चाहिँ यो हो। हामीले भित्र माताको मूर्तिको चाहिँ भिडियो बनाउन मिलेन। Hello guys, welcome to my YouTube channel. आज हामी आइसकेको छौँ पाथिभरा माताको मन्दिरमा।
देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातरि जगतोऽखिलस्य प्रसिद्ध विश्वेश्वरी पाहि विश्वोत्तमेश्वरी देवी चराचरस्य सर्वमङ्गल मङ्गल्ये शिवे सर्वत्र साधिके शरणं त्र्यम्बके गौरी नारायणी नमस्तुते।
मजाले
तिमी नि लगाऊ।
टिका लगाएर प्रसाद लगाएर
जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते। जय त्वं देवी चामुण्डे जय भूतार्तिहारिणी जय सर्वगते देवी पाथिभरा नमस्तुते।
ल जग्गामा।
कालिका कालनाशाय रोगनाशाय मालिका भवानी भयनाशाय शत्रुनाशाय चण्डिका
हामीले माता पाथिभराको आशीर्वाद पनि लियौँ। अब जाने हो हामी स्ट्यान्डिङ बुद्धको स्ट्याचु हेर्नको लागि। तर हेटौडाको भ्यू देखाएन भने के देखाए होइन। अनि हाम्रो भ्यू देखाउनको लागि पाथिभरा मन्दिरको परिसरभित्र एउटा भ्यू टावर पनि छ। अब माथि गएर हेरौँ। टिकटको ओ सो ह्युज, रिङ्गाटा लाग्छ अहिले माथि गएपछि। होराइजन हेर्नु न, होराइजन, हेटौडाको होराइजन। यो हो हेटौडा बजार। उहाँ माछा प्लान्ट पनि देखेको छ यहाँबाट, हेर है। यो माछा प्लान्ट हो। अनि ऊ त्यहाँ क्याम्पा डाँडा छ गाइज, त्यहाँबाट हाम्रो काठमाडौँ जाने बाटो छुट्टिन्छ। अन्त माछा प्लान्टको फुटबल ग्राउन्ड भयो होइन। उप्रा चौर पनि देखाम, यहाँ छ उप्रा चौर। यो हो उप्रा चौर। अनि अबिन भाइ ऊ त्यहाँ छ, त्यहाँ कपडा धोइरहेको थियो, अहिले के गरिरहेछ कुनि। यो उप्रा चौर भयो।